सम्बुद्धलाई नमस्कार।
नमस्कार। दोस्रो बार पनि
दोस्रो बार पनि उहाँ भगवान अरहत सम्यक
उहाँ भगवान अर्हत सम्यक सम्बुद्धलाई
सम्बुद्धलाई नमस्कार।
नमस्कार। उहाँ भगवान अर्हत सम्यक सम्बुद्ध
उहाँ भगवान अरहत सम्यक सम्बुद्ध
सबै सद्विद्या एवं सदाचरणले
सबै सद्विद्या एवं सदाचरणले संयुक्त
संयुक्त सुन्दर गति प्राप्त
सुन्दर गति प्राप्त
लोक
लोक
लोकान्तर
लोकान्तर
रहस्यको
रहस्यको ज्ञाता
ज्ञाता पुरुषहरूका
पुरुषहरूका
शमन र दमन गर्ने
शमन र दमन गर्ने
अनुपम
अनुपम
सारथी समान
सारथी समान देवता र
देवता र मनुष्यहरूको
मनुष्यहरूको
शास्ता स्वयं बोध भएका
शास्ता स्वयं बोध भएका
एवं अरूलाई पनि
एवं अरूलाई पनि
बोध गराउन सक्षम
बोध गराउन सक्षम
सर्वश्रेष्ठ
सर्वश्रेष्ठ
ऐश्वर्यले
ऐश्वर्यले
संयुक्त र
संयुक्त र
सबै क्लेशबाट
सबै क्लेशबाट
विमुक्त हुनुहुन्छ।
विमुक्त हुनुहुन्छ।
उहाँ भगवान
उहाँ भगवान
सम्यक सम्बुद्धलाई
सम्यक सम्बुद्धलाई नमस्कार।
नमस्कार। पहिले जति
पहिले जति बुद्धहरू
बुद्धहरू हुनुभएका थिए,
हुनुभएका थिए, पछि
पछि जति बुद्धहरू
जति बुद्धहरू हुनेछन् तथा
हुनेछन् तथा वर्तमान कालमा
वर्तमान कालमा
जो जो बुद्धहरू हुनुहुन्छन्,
जो जो बुद्धहरू हुनुहुन्छन्, उहाँहरू सबैलाई म
उहाँहरू सबैलाई म सदा वन्दना गर्दछु।
सदा वन्दना गर्दछु।
बुद्ध बाहेक
बुद्ध बाहेक
मेरो अरू शरण छैन।
मेरो अरू शरण छैन।
बुद्ध नै मेरो
बुद्ध नै मेरो
उत्तम शरण हो।
उत्तम शरण हो।
यस सत्य वचनको
यस सत्य वचनको
प्रभावले मेरो जय मङ्गल होस्।
प्रभावले मेरो जय मङ्गल होस्।
उहाँ भगवान बुद्धको
उहाँ भगवान बुद्धको
चरण धुलोलाई
चरण धुलोलाई
श्रेष्ठोत्तम
श्रेष्ठोत्तम सम्झी म
सम्झी म शिरले वन्दना गर्दछु।
शिरले वन्दना गर्दछु।
यदि अज्ञानतावश
यदि अज्ञानतावश बुद्धप्रति मबाट
बुद्धप्रति मबाट कुनै अपराध हुन गएछ भने
कुनै अपराध हुन गएछ भने बुद्धले मलाई
बुद्धले मलाई क्षमा गरून्।
क्षमा गरून्।
आजीवन
आजीवन म
म बुद्धको शरणमा जान्छु।
बुद्धको शरणमा जान्छु।
भगवान बुद्धको
भगवान बुद्धको धर्म
धर्म खुलस्तसँग
खुलस्तसँग
व्याख्या गरिएको
व्याख्या गरिएको
यही फल दिने
यही फल दिने
तत्काल फलदायक
तत्काल फलदायक
आऊ र हेर
आऊ र हेर
भन्न लायक
भन्न लायक
निर्वाणसम्म
निर्वाणसम्म
विद्वानजनले,
विद्वानजनले,
विद्वतजनले
विद्वतजनले
स्वयं जान्न योग्य छन्।
स्वयं जान्न योग्य छन्।
ती निर्वाणसम्म
ती निर्वाणसम्म
पुर्याइदिने धर्मलाई नमस्कार।
पुर्याइदिने धर्मलाई नमस्कार।
बिस्तारै या पूजा पहिले भएका
पहिले भएका
धर्मलाई पनि
धर्मलाई पनि
पछि हुने
पछि हुने
धर्मलाई पनि
धर्मलाई पनि
अहिले भएका
अहिले भएका
धर्मलाई पनि
धर्मलाई पनि म
म सदा वन्दना गर्दछु।
सदा वन्दना गर्दछु।
धर्म बाहेक
धर्म बाहेक मेरो
मेरो अरू शरण छैन।
अरू शरण छैन।
धर्म नै मेरो
धर्म नै मेरो
उत्तम शरण हो।
उत्तम शरण हो।
यस सत्य वचनको
यस सत्य वचनको प्रभावले मेरो
प्रभावले मेरो जय मङ्गल होस्।
जय मङ्गल होस्।
दुई प्रकारले
दुई प्रकारले
लौकिक र लोकोत्तर
लौकिक र लोकोत्तर
उत्तम धर्मलाई
उत्तम धर्मलाई म
म शिरले वन्दना गर्दछु।
शिरले वन्दना गर्दछु।
यदि अज्ञानतावश
यदि अज्ञानतावश
धर्मप्रति
धर्मप्रति मबाट
मबाट केही अपराध
केही अपराध
हुन गएछ भने
हुन गएछ भने
धर्मले मलाई
धर्मले मलाई
क्षमा गरून्।
क्षमा गरून्।
आजीवन म
आजीवन म
धर्मको शरणमा जान्छु।
धर्मको शरणमा जान्छु।
भगवान बुद्धका
भगवान बुद्धका
श्रावक संघ
श्रावक संघ
सुमार्गगामी
सुमार्गगामी
भगवान बुद्धका
भगवान बुद्धका
श्रावक संघ
श्रावक संघ
सीधा मार्गगामी
सीधा मार्गगामी
भगवान बुद्धका
भगवान बुद्धका
श्रावक संघ
श्रावक संघ
निर्वाण मार्गगामी
निर्वाण मार्गगामी
भगवान बुद्धका
भगवान बुद्धका
श्रावक संघ
श्रावक संघ
उचित मार्गगामी।
उचित मार्गगामी।
उहाँहरू
उहाँहरू
सार युगल
सार युगल
आठ पुरुष पुद्गल
आठ पुरुष पुद्गल
हुनुहुन्छन्।
हुनुहुन्छन्।
उहाँहरू नै
उहाँहरू नै
भगवान बुद्धका
भगवान बुद्धका
श्रावक संघ हुन्,
श्रावक संघ हुन्, जो
जो आह्वान गर्न योग्य छन्,
आह्वान गर्न योग्य छन्,
पाहुना गर्न योग्य छन्,
भावना गर्न योग्य छन्,
दान दिन योग्य छन्,
दान दिन योग्य छन्,
हात जोड्न योग्य छन्,
हात जोड्न योग्य छन्,
लोकको निमित्त
लोकको निमित्त
सर्वश्रेष्ठ
सर्वश्रेष्ठ
पुण्यक्षेत्र हुन्।
पुण्यक्षेत्र हुन्।
यी आठ
यी आठ
आर्य पुद्गल
आर्य पुद्गल
महासंघलाई
महासंघलाई नमस्कार।
नमस्कार। अहिले भइसकेका,
अहिले भइसकेका,
पहिले भइसकेका
पहिले भइसकेका
संघलाई पनि
संघलाई पनि
पछि हुने
पछि हुने
संघलाई पनि
संघलाई पनि
अहिले भएको
अहिले भएको
संघलाई पनि
संघलाई पनि म
म सदा वन्दना गर्दछु।
सदा वन्दना गर्दछु।
संघ बाहेक
संघ बाहेक मेरो
मेरो अरू शरण छैन।
अरू शरण छैन।
संघ नै मेरो
संघ नै मेरो
उत्तम शरण हो।
उत्तम शरण हो।
यस सत्य वचनको
यस सत्य वचनको प्रभावले मेरो
प्रभावले मेरो जय मंगल होस्।
जय मंगल होस्।
तीन प्रकारले
तीन प्रकारले
शील समाधि प्रज्ञाले
शील समाधि प्रज्ञाले
उत्तम हुनुभएका
उत्तम हुनुभएका
संघलाई म शिरले वन्दना गर्दछु।
संघलाई म शिरले वन्दना गर्दछु।
यदि अज्ञानतावश
यदि अज्ञानतावश
संघप्रति
संघप्रति मबाट
मबाट केही अपराध हुन गएछ भने
केही अपराध हुन गएछ भने संघले मलाई
संघले मलाई क्षमा गरून्।
क्षमा गरून्।
आजीवन
आजीवन म
म संघको शरणमा जान्छु।
संघको शरणमा जान्छु।
हे भगवान,
हे भगवान, हजुरलाई
हजुरलाई पिउने जल चढाउँछौँ,
पिउने जल चढाउँछौँ,
स्वीकार गर्नुहोस्।
स्वीकार गर्नुहोस्।
हामीमाथि
हामीमाथि
अनुकम्पा गर्नुभई
अनुकम्पा गर्नुभई
ग्रहण गर्नुहोस्।
ग्रहण गर्नुहोस्।
हे भगवान,
हे भगवान, हजुरलाई
हजुरलाई खाद्य पदार्थ
खाद्य पदार्थ
चढाउँछु, स्वीकार गर्नुहोस्।
चढाउँछु, स्वीकार गर्नुहोस्।
हामीमाथि
हामीमाथि
अनुकम्पा गर्नुभई
अनुकम्पा गर्नुभई
ग्रहण गर्नुहोस्।
ग्रहण गर्नुहोस्।
हे भगवान,
हे भगवान,
हजुरलाई
हजुरलाई
फल चढाउँछु,
फल चढाउँछु,
स्वीकार गर्नुहोस्।
स्वीकार गर्नुहोस्।
हामीमाथि
हामीमाथि
अनुकम्पा गर्नुभई
अनुकम्पा गर्नुभई
ग्रहण गर्नुहोस्।
ग्रहण गर्नुहोस्।
हे भगवान,
हे भगवान, हजुरलाई
हजुरलाई व्यञ्जन चढाउँछु,
व्यञ्जन चढाउँछु,
स्वीकार गर्नुहोस्।
स्वीकार गर्नुहोस्।
हामीमाथि
हामीमाथि
अनुकम्पा गर्नुभई
अनुकम्पा गर्नुभई
ग्रहण गर्नुहोस्।
ग्रहण गर्नुहोस्।
हे भगवान,
हे भगवान, हजुरलाई
हजुरलाई भोजन चढाउँछु,
भोजन चढाउँछु,
स्वीकार गर्नुहोस्।
स्वीकार गर्नुहोस्।
हामीमाथि
हामीमाथि
अनुकम्पा गर्नुभई
अनुकम्पा गर्नुभई
ग्रहण गर्नुहोस्।
ग्रहण गर्नुहोस्।
त्रिलोकको
त्रिलोकको
प्रकाश समान
प्रकाश समान
हुनुभएका
हुनुभएका
अज्ञान अन्धकारलाई
अज्ञान अन्धकारलाई
नष्ट गर्ने
नष्ट गर्ने
भगवान बुद्धलाई
भगवान बुद्धलाई
अँध्यारो हटाउने
अँध्यारो हटाउने
चन्दन आदि
चन्दन आदि युक्त
युक्त यस प्रदीपले पूजा गर्दछु।
यस प्रदीपले पूजा गर्दछु।
वर्ण र सुगन्धले
वर्ण र सुगन्धले
यस पुष्पले
यस पुष्पले
शाक्य मुनिन्द
शाक्य मुनिन्द
भगवानको
भगवानको
कमलको फूल जस्तो
कमलको फूल जस्तो
श्री चरणमा
श्री चरणमा
पूजा गर्दछु।
पूजा गर्दछु।
यस पुष्पले
यस पुष्पले
भगवान बुद्धलाई
भगवान बुद्धलाई
पूजा अर्पण गर्दछु।
पूजा अर्पण गर्दछु।
यस पुण्यले
यस पुण्यले मलाई
मलाई मोक्ष प्राप्त होस्।
मोक्ष प्राप्त होस्।
यो पुष्प ओइलिएर
यो पुष्प ओइलिएर
गए झैँ
गए झैँ
मेरो यो
मेरो यो
शरीर पनि
शरीर पनि
विनाश भएर जानेछ।
विनाश भएर जानेछ।
पूजा गर्न
पूजा गर्न
उत्तम हुनुभएका
उत्तम हुनुभएका
पूजनीय
पूजनीय
भगवान बुद्धलाई
भगवान बुद्धलाई
यस सुगन्धयुक्त
यस सुगन्धयुक्त
धूपले पूजा गर्दछु।
धूपले पूजा गर्दछु।
सबै ठाउँमा
सबै ठाउँमा
प्रतिष्ठित भएका
प्रतिष्ठित भएका
चैत्यहरूलाई
चैत्यहरूलाई
भगवान बुद्धका
भगवान बुद्धका
शारीरिक धातुहरूलाई
शारीरिक धातुहरूलाई
महाबोधि वृक्षलाई
महाबोधि वृक्षलाई
बुद्ध रूपलाई
बुद्ध रूपलाई पनि म सधैँ
पनि म सधैँ वन्दना गर्दछु।
वन्दना गर्दछु।
हे भगवान,
हे भगवान,
प्रमादवश
प्रमादवश मेरो काय
मेरो काय वाक
वाक
चित्तबाट
चित्तबाट
केही भूल हुन गएछ भने
केही भूल हुन गएछ भने
गम्भीराति
गम्भीराति
गम्भीर
गम्भीर
प्रज्ञावान
प्रज्ञावान तथागतले मलाई
तथागतले मलाई क्षमा गर्नुहोस्।
क्षमा गर्नुहोस्।
शुद्ध चित्तले
शुद्ध चित्तले गरेको
गरेको यस बुद्ध पूजाबाट
यस बुद्ध पूजाबाट
प्राप्त भएको
प्राप्त भएको
पुण्यको प्रभावले
पुण्यको प्रभावले
तथागतको
तथागतको धर्म
धर्म चिरस्थायी होस्।
चिरस्थायी होस्।
सबै लोक
सबै लोक
सुखी होस्।
सुखी होस्।
यस बुद्ध पूजाबाट
यस बुद्ध पूजाबाट
मैले जति पुण्य प्राप्त गरे
मैले जति पुण्य प्राप्त गरे
ती सबै पुण्य
ती सबै पुण्य
अनुमोदन गरी
अनुमोदन गरी
सबैको मन
सबैको मन
सन्तुष्ट रहून्।
सन्तुष्ट रहून्।
दान शील आदि
दान शील आदि
दश पारमी
दश पारमी
सबै पूर्ण गरी
सबै पूर्ण गरी
इच्छा अनुसार
इच्छा अनुसार
बोधि प्राप्त गरी
बोधि प्राप्त गरी
निर्वाण सुख
निर्वाण सुख
अनुभव गरून्।
अनुभव गरून्।
यस धर्मानुकूल
यस धर्मानुकूल
धर्म आचरणद्वारा
धर्म आचरणद्वारा म
म बुद्धलाई पूजा गर्दछु।
बुद्धलाई पूजा गर्दछु।
यस धर्म अनुकूल
यस धर्म अनुकूल
धर्माचरणद्वारा
धर्माचरणद्वारा म
म धर्मलाई पूजा गर्दछु।
धर्मलाई पूजा गर्दछु।
यस धर्म अनुकूल
यस धर्म अनुकूल
धर्म आचरणद्वारा
धर्म आचरणद्वारा म
म सङ्घलाई
सङ्घलाई
पूजा गर्दछु।
पूजा गर्दछु।
यस धर्म आचरणद्वारा
यस धर्म आचरणद्वारा
अवश्य पनि
अवश्य पनि म
म जाति, जरा, व्याधि, मरणबाट
जाति, जरा, व्याधि, मरणबाट
मुक्त हुनेछु।
मुक्त हुनेछु।
यस पुण्यको
यस पुण्यको
प्रभावले मूर्खहरूको
प्रभावले मूर्खहरूको
सङ्गत गर्न नपरोस्।
सङ्गत गर्न नपरोस्।
निर्वाण प्राप्त
निर्वाण प्राप्त
नभएसम्म
नभएसम्म
सत्पुरुषहरूको
सत्पुरुषहरूको मात्र
मात्र सङ्गत मिलोस्।
सङ्गत मिलोस्।
मेरो यस पुण्यले
मेरो यस पुण्यले
आश्रय क्षय
आश्रय
आश्रव क्षय
आश्रव क्षय होस्।
होस्। मेरो यस पुण्यले
मेरो यस पुण्यले
निर्वाण प्राप्त होस्।
निर्वाण प्राप्त होस्।
मेरो यस पुण्यले
मेरो यस पुण्यले
सबै सत्व
सबै सत्व
सुखी हुन्।
सुखी हुन्।
साधु
साधु साधु साधु।
साधु साधु। मेरो यो
मेरो यो
पुण्य हाम्रा आफन्तहरूलाई
पुण्य हाम्रा आफन्तहरूलाई प्राप्त होस्।
प्राप्त होस्। यस पुण्यको
यस पुण्यको प्रभावबाट
प्रभावबाट तिनीहरू सुखी रहून्।
तिनीहरू सुखी रहून्।
यहाँसम्म
यहाँसम्म
हामीले प्राप्त गरेको
हामीले प्राप्त गरेको
पुण्य सम्पदालाई
पुण्य सम्पदालाई
सबै देवताहरूले
सबै देवताहरूले
सम्पूर्ण
सम्पूर्ण
सिद्धि प्राप्तिको
सिद्धि प्राप्तिको निमित्त
निमित्त अनुमोदन गरून्।
अनुमोदन गरून्।
यहाँसम्म
यहाँसम्म
हामीले प्राप्त गरेको
हामीले प्राप्त गरेको
पुण्य सम्पदालाई
पुण्य सम्पदालाई
सबै सत्वहरूले
सबै सत्वहरूले सम्पूर्ण
सम्पूर्ण सिद्धि प्राप्तिको
सिद्धि प्राप्तिको निमित्त
निमित्त अनुमोदन गरून्।
अनुमोदन गरून्।
यहाँसम्म
यहाँसम्म
हामीले प्राप्त गरेको
हामीले प्राप्त गरेको
पुण्य सम्पदालाई
पुण्य सम्पदालाई
सबै भूतहरूले
सबै भूतहरूले
सम्पूर्ण सिद्धि प्राप्तिको
सम्पूर्ण सिद्धि प्राप्तिको निमित्त
निमित्त अनुमोदन गरून्।
अनुमोदन गरून्।
साधु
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 साधु।
साधु।
ल अब सबैले घुँडाले टेक्ने, घुँडाले टेक्ने, हात बिन्ती गर्ने। बुद्धं पूजेमि,
बुद्धं पूजेमि,
धम्मं पूजेमि,
धम्मं पूजेमि,
संघं पूजेमि,
संघं पूजेमि,
गुरु आचार्य पूजेमि,
गुरु आचार्य पूजेमि,
माता पितु पूजेमि।
माता पितु पूजेमि।
भगवान बुद्धलाई
भगवान बुद्धलाई वन्दना।
वन्दना। भगवान बुद्धद्वारा
भगवान बुद्धद्वारा
देशना गर्नुभएको
देशना गर्नुभएको
धर्मलाई पनि
धर्मलाई पनि वन्दना।
वन्दना। भगवान बुद्धका
भगवान बुद्धका
श्रावक सङ्घहरूलाई
श्रावक सङ्घहरूलाई
भिक्षुहरूलाई
भिक्षुहरूलाई वन्दना।
वन्दना। ज्ञान बुद्धि दिनुहुने
ज्ञान बुद्धि दिनुहुने
गुरु आचार्यहरूलाई पनि
गुरु आचार्यहरूलाई पनि वन्दना।
वन्दना। जन्म दिनुहुने
जन्म दिनुहुने
पालन पोषण गर्नुहुने
पालन पोषण गर्नुहुने
आमा बुबालाई पनि
आमा बुबालाई पनि वन्दना।
वन्दना। नमस्कार।
नमस्कार।
जोजोलप्पा।
जोजोलप्पा।
साधु
साधु साधु साधु।
साधु साधु नमामि बुद्धं
नमामि बुद्धं
गुणसागरन्तं
गुणसागरन्तं
सत्ता सदा होन्तु
सत्ता सदा होन्तु।
सुखी अवेरा
सुखी अवेरा।
कायो जिगुच्छो
कायो जिगुच्छो
सकलो दुगन्धो
सकलो दुगन्धो
गच्छन्ति सब्बे
गच्छन्ति सब्बे।
मरणं अहञ्च
मरणं अहञ्च।
नमामि धम्मं
नमामि धम्मं
सुगतेन देशितं
सुगतेन देशितं
सत्ता सदा होन्तु
सत्ता सदा होन्तु।
सुखी अवेरा
सुखी अवेरा।
कायो जिगुच्छो
कायो जिगुच्छो
सकलो दुगन्धो
सकलो दुगन्धो
गच्छन्ति सब्बे
गच्छन्ति सब्बे।
मरणं अहञ्च
मरणं अहञ्च।
नमामि संघं
नमामि संघं
मुनिराज सावकं
मुनिराज सावकं
सत्ता सदा होन्तु
सत्ता सदा होन्तु।
सुखी अवेरा
सुखी अवेरा।
कायो जिगुच्छो
कायो जिगुच्छो
सकलो दुगन्धो
सकलो दुगन्धो
गच्छन्ति सब्बे
गच्छन्ति सब्बे।
मरणं अहञ्च
मरणं अहञ्च।
मरणं अहञ्च
मरणं अहञ्च।
मरणं अहञ्च।
मरणं अहञ्च।
साधु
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 साधु।
ल अब तीनचोटि वन्दना गर त अघि जस्तो। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, अब एकचोटि पाँचचोटि। ल पलेटी कसेर बस सबैले मजाले। यो मान्छे त्यो किन लगाएको त्यहाँ कस्तो रहेछ त। ल बस बस, त्यहाँ लाइभ आइरहेको छ, चल्नु हुँदैन। घरमा बसेर आमा बुवाले हेरिरहेछ, मेरो छोरा मेरो छोरीहरू चाहिँ बिहारमा गएर बसेछ, ज्ञानी छ कि छैन भनेर हेरिरहेको हुन्छ। ज्ञानी भयो भने ओहो हो रहेछ, ल मेरो छोराछोरी ज्ञानी भएर बसेछ, अब घरमा आयो भने उसले भन्यो भनेको किनिदिने, भन्यो भनेको खुवाउने, भन्यो भनेको ठाउँमा लाने भन्छ। ज्ञानी भएन भने ए यस्तो छोराछोरीहरू पाएर भन्यो भने किनिदिने नकिनिदिने होइन, यो खानु पऱ्यो भने किन खानु पऱ्यो, तिमी ज्ञानी मान्छे भयो भए पो खान्छ भनेर कन्टिन्यू है। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ध्यान बस्छौँ। के गर्छौँ?
ध्यान बस्छौँ।
अब एकचोटि सबै उठ, यस्तो गरेर एकचोटि ल खुट्टा उचाल्ने, खुट्टा उचाल, खुट्टा उचाल। औ हाँस्न पाउँदैन नि, हाँस्न पाउने ठाउँै होइन यो। यो नाम एकजना चाहिँ राम्रोसँग बस है, ज्ञानी भएर बस, फेरि रेड कार्ड पाउला। ल भयो, ल अब बस्ने। त्यसो नचाहिँ नचाहिँ कुरा नगर है। अहिले त एक घन्टासम्म अघि नै गएको होइन सबै, अनि के त? ल बस, ल पलती कस। हिजो जस्तो सबैले पलती कस्ने, बायाँ हात तल, दायाँ हात माथि, दायाँ हात माथि, बायाँ हात तल। ढाडलाई सिधा पार्ने, टाउको पनि सिधा पार्ने, आँखा चिम्म गर्ने, त्यसपछि मनलाई पेटमा हाल्ने। ल अब पेट फुलिरहेको सुकिरहेको, कतिपल्ट फुल्यो कतिपल्ट सुक्यो, काउन्ट गर्ने है। ल फुलिरहेको छ भने फुलिरहेको छ एक है, सुकिरहेर गयो भने सुकिरहेको छ दुई है। त्यसरी फुलेको सुकेकोलाई हिजो जस्तो फुलिरहेको छ भने फुलिरहेको छ, फुलिरहेको छ, सुकिरहेको छ भने सुकिरहेको छ, सुकिरहेको छ भनेर थाहा पाउने है, चाल पाउने। अब कतिचोटि हेर्न सक्छ त्यो काउन्ट पनि गर्ने, कतिचोटि गर्न सक्छ त्यतिचोटि है। फुलिरहेको छ, फुलिरहेको छ है, फुल्दैछ, हात नचलाउने, टाउको पनि सिधा, खुट्टा पनि चलाउने होइन, हात पनि चलाउने होइन, टाउको पनि सिधा, ढाड पनि सिधा है। अब मनलाई पेटमा हाल्ने, फुलिरहेको छ भने फुलिरहेको छ, फुलिरहेको छ, फुलिरहेको छ है। सुकेर गयो भने सुकिरहेको छ, सुकिरहेको छ, सुकिरहेको छ। ए त्यहाँ नगराउने। अनि ढाडलाई सिधा पार्ने। ल लामो चाहिँ सास फेर, गर हो तिनचोटि। ल अब फेरि पेटमा हाल्ने, मन पेटमा। फुलिरहेको छ भने फुल्दैछ, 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 सुकिरहेको छ भने सुक्दैछ, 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 सुक्दैछ है। नचल्ने, नचलिकन बस्ने। पेटमा हेर्ने, ढाड सिधा पार्ने, ढाड टाउको यस्तो भयो, यो मान्छेको टाउको यस्तो भयो, सिधा बनाऊ। ढाड सिधा बनायो भने ढाड सिधा बनाउने, बाङ्गो भयो भने सिधा पार्दैछु, सिधा पार्दैछु, सिधा पार्दैछु भन्दै है, होस राख्दै ढाड पनि सिधा बनाउने।
पेटमा हेर्ने, कतिचोटि कतिचोटि फुलिरहेको छ, कतिचोटि सुकिरहेको छ, सबै चाल पाउने। मन बाहिर गयो भने मन बाहिर गयो, मन बाहिर गयो, मन बाहिर गयो भनेर चाल पाइदिने है। अनि मन चाल पायो भने अनि मन फेरि भित्र आउँछ। अनि फेरि भित्र आएपछि फेरि पेट फुलेको गर्ने, अनि फेरि सुकेको गर्ने है। त्यसरी गर्ने। फेरि सुकेको फुलेकोमा हेरेर फेरि गर्न थाल्ने। कतिचोटिसम्म कन्टिन्यू गर्न सक्छ एकचोटि ट्राई गर्ने। मन बाहिर गयो भने के भन्ने? मन बाहिर गयो, मन बाहिर गयो, मन बाहिर गयो भनेर होस राख्ने, चाल पाउने है। अनि फेरि मनभित्र आयो भने फेरि फुल्दैछ, फुल्दैछ, सुक्दैछ, सुक्दैछ भनेर चाल पाउने। कल्पना आयो भने कल्पना आयो, कल्पना आयो भनेर भन्ने। अनि फेरि मन भित्र आउँछ। अनि भित्र आएपछि फेरि पेट फुलेको सुकेको नै फेरि गर्ने है। मन चाहिँ घरमा गयो भने मन घरमा गयो, मन घरमा गयो भनेर चाल पाउनुपर्छ। घरमा पठाउनु हुँदैन, बाहिर पनि मन पठाउनु हुँदैन। साथीहरूसँग कुरा गरेको, खेलेको, खाएको त्यस्तो सम्झना आयो भने, मनमा त्यस्तो आयो भने फेरि पेट फुलेको सुकेको, फुलेको सुकेकोमा नै के गर्ने? फेरि काउन्ट गर्ने। फेरि काउन्ट गर्ने। आफ्नो शरीरलाई एकचोटि हेर्ने सबैले। अब शरीर हेर त, सिधा छैन, सिधा छैन भने बिस्तारै सिधा बनाऊ। शरीर सिधा छैन भने सबैले एकचोटि ढाडलाई सिधा बनाऊ त बिस्तारै। ढाडलाई सिधा बनाउने है। ढाड भाङ्गो भयो भने सिधा बनाउनु पर्छ। ढाडलाई सिधा बनाउने, ढाडलाई सिधा बनाउने। ढाडलाई सिधा बनाउने। ढाडलाई सिधा। पेटमा हेर्ने, फुलिरहेको सुकिरहेको है। काउन्ट गर्ने है, ध्यानी भएर।
बस्ने, पेटमा फुलिरहेको छ कि मन बाहिर गयो भने हात यहाँ काखमा राख्ने, काखमा राख्ने, यहाँ राख्ने। निद्रा लाग्यो भने निद्रा लाग्यो, निद्रा लाग्यो भनेर चाहिँ होस राख्नुपर्छ। निद्रा आयो भने निद्रा आउँदैछ, निद्रा आउँदैछ भनेर होस राख्ने है। यो मान्छेलाई मैले बाहिर राखिदिन्छु है फेरि। होस राख्नुपर्छ, होस राख्नुपर्छ, सिधा सिधा, ढाडलाई सिधा, ढाडलाई सिधा, ढाडलाई सिधा, यत्तिकै बस। ढाडलाई सिधा, ढाडलाई सिधा बनाउने, होस राख्ने, होस राख्ने। आफ्नो शरीर कस्तो छ त्यो पनि होस राख्ने है। अनि फेरि पेटमा हेर्ने, पेट कस्तो छ, फुलिरहेको सुकिरहेको देख्छ। ढाडलाई हेर्ने, ढाडलाई हेर्ने। ल सिधा बनाउने। हो ल। सिधा बनाउने है। ल सिधा बनाउने। सिधा सिधा हातलाई सिधा बनाउने, होस राख्दै हातलाई पनि मिलाउने। अब फेरि पेटमा होस राख्दै बस्ने है, फुलिरहेको, सुकिरहेको है।
रहेछ। दुख्यो भने दुख्दैछ, दुख्दैछ। होस गर्दै गर है। दुख्यो भने दुख्दैछ, दुख्दैछ भनेर चाल पाउने। होस गर्दै गर्नु है। दुख्यो भने दुख्दैछ, दुख्दैछ, दुख्दैछ भनेर। अब एकैछिन है, मन बाहिर गयो भने मन बाहिर गयो, मन बाहिर गयो, मन बाहिर गयो। चल्ने होइन, चल्नु हुँदैन, चल्नु हुँदैन, सहेर बस्नुपर्छ, सहनुपर्छ। अब एकैछिन है। ल अब भन्दै पनि एकछिन ध्यान बस्छु है, सँगै बस्ने है। अब एकैछिन हो ल।
ल अब एकैछिन अब सबैले एकचोटि श्वास लामो तान त। श्वास तान्यो। ल अब ल साधु साधु साधु। ल हात यसो गर, यसो गर, यस्तो राख् ल, यस्तो राख् ल। ल अब खुट्टाले टेक्ने सबैले। ल सबै एकचोटि उठ, एकैछिन ल। अब त्यो आफ्नो शक्तिभन्दा उता नजाने है, शक्तिभन्दा उता जानु हुँदैन। शक्तिभन्दा उता गयो भने राम्रो मानिँदैन के है। ल यसरी गर, यसो तिनचोटि गर्नुपर्छ। यसो ल अब फेरि बस्ने। ल अब एक एकजना आएर आफ्नो नाम अस्तिको जस्तो परिचय दिन आउनुपर्छ है। अनि सक्यो आज। ल नम्बर 1 हाम्रो सामनेर के हो कसो हो सबै भन्ने, यता भनेर।
मेरो नाम माधव महर्जन हो।
होइन, नमो बुद्धाय।
नमो बुद्धाय। मेरो नाम माधव महर्जन हो। मेरो बाबाको नाम मेरो बाबाको नाम समाज महर्जन हो। मेरो मम्मीको नाम विनिता महर्जन हो। 7 वर्ष भए। म 7 वर्ष भएँ। म एक क्लासमा पढ्छु।
एक क्लासमा पढ्ने? तिमी एक क्लास हो? एक, 1 क्लास। ल धन्यवाद।
धन्यवाद।
ल सुरु गर। नमो बुद्धाय।
नमो बुद्धाय। मेरो नाम समीप महर्जन हो। मेरो बुवा आमाको नाम हरिशरण महर्जन र आमाको नाम सुरवती महर्जन हो। म 10 वर्ष भएँ। मेरो स्कुलको नाम ललित एकाडेमी हो। म सिद्धिपुरको नेवार टोलमा बस्छु। म 3 क्लासमा पढ्छु। धन्यवाद।
साधु
साधु साधु साधु।
नमो बुद्धाय।
नमो बुद्धाय। मेरो नाम शुभम महर्जन हो। मेरो बुवाको नाम बलराम महर्जन हो अनि मेरो आमाको नाम सरिता महर्जन हो। म कक्षा 3 मा पढ्छु। म 9 वर्षको भएँ। मेरो स्कुलको नाम ललित एकाडेमी हो।
अनि अरू बाँकी छ? बाँकी छैन भने धन्यवाद।
धन्यवाद।
त्यस्तो भयो।
बिस्तारै बिस्तारै आउनुपर्छ। नमो बुद्धाय। खोइ, नमो बुद्धाय तिमीलाई भन्नै आउँदैन, ल भन।
मेरो नाम जेनी महर्जन हो। मेरो बुवाको नाम विजय महर्जन हो। मेरो आमाको नाम मिनु महर्जन हो। म सिद्धिपुरको झोलेमा बस्छु। म कक्षा 4 मा पढ्छु।
उता हेर, उता हेर। म सुनिदिइहाल्छु, ल।
म 9 वर्षको भएँ। मेरो स्कुलको नाम माउन्ट ओलिभ सेकेन्डरी स्कुल हो। धन्यवाद।
साधु।
साधु, साधु,
बिस्तारै, बिस्तारै।
नमो बुद्धाय। मेरो नाम हरिश महर्जन हो। मेरो मुवाको नाम महालक्ष्मी महर्जन हो। मेरो बुवाको नाम हरिगोपाल महर्जन हो। म नेपाल डन बस्को स्कुलको कक्षा 7 ग मा पढ्छु। मेरो उमेर 12 वर्ष हो। धन्यवाद।
ल, साधु।
नमो बुद्धाय। मेरो नाम अनिश श्रेष्ठ हो। मेरो बुवाको नाम घनश्याम श्रेष्ठ हो। मेरो आमाको नाम मन्दिरा श्रेष्ठ हो। म सिद्धिपुरको विकास बस्तीमा बस्छु। मेरो स्कुलको नाम वेस्ट विङ सेकेन्डरी स्कुल हो। म कक्षा 6 मा पढ्छु। म 12 वर्ष भएँ। धन्यवाद।
ल, साधु,
साधु, साधु।
नमो बुद्धाय। मेरो नाम विकेश महर्जन हो। मेरो बुवाको नाम माइकल महर्जन हो। मेरो मम्मीको नाम माया महर्जन हो। म सिद्धिपुरमा बस्छु, टिकाथलीमा बस्छु। मेरो स्कुलको नाम अनन्त इङ्ग्लिस सेकेन्डरी स्कुल हो। म 14 वर्षको भएँ। म 8 क्लास पढ्छु। धन्यवाद।
ल, साधु, साधु। आउनुस्, पाल्नुस्।
नमो बुद्धाय। मेरो नाम मदिना महर्जन हो। मेरो आमाको नाम छिरिङ तामाङ हो। मेरो बुवाको नाम साधन महर्जन हो। म 7 वर्षकी भएँ। म सिद्धिपुर सानागाउँमा बस्छु। म 7 वर्षकी भएँ। धन्यवाद।
ल, साधु, साधु, साधु।
नमो बुद्धाय। मेरो नाम युना महर्जन हो। मेरो आमाको नाम रिना महर्जन हो। मेरो बुवाको नाम विजय महर्जन हो। म कक्षा 2 मा पढ्छु। मेरो विद्यालयको नाम ललितपुर माध्यमिक विद्यालय हो।
म सिद्धिपुरमा बस्छु।
म सिद्धिपुरमा बस्छु।
धन्यवाद।
धन्यवाद। नमो बुद्धाय। मेरो नाम सिक्या शाक्य हो। मेरो बुबाको नाम ज्ञानज्योति शाक्य हो। मेरो आमाको नाम सृजना शाक्य हो। म 9 वर्षकी भएँ। म 2 कक्षामा पढ्छु। मेरो स्कुलको नाम हो ललित एकेडेमी। धन्यवाद।
ल, साधु, साधु।
साधु, साधु।
ल।
नमो बुद्धाय। मेरो नाम कृतिसा महर्जन हो। मेरो आमाको नाम केशरी महर्जन हो। मेरो बाबाको नाम नगेन्द्र महर्जन हो।
मेरो स्कुलको नाम। ल।
मेरो स्कुलको
त्यो चल्नु, त्यो के चल्नु पर्छ?
नाम कोकिला इङ्ग्लिस सेकेन्डरी स्कुल हो।
म देवनानीमा बस्छु।
म देवनानीमा बस्छु।
धन्यवाद।
धन्यवाद।
ल,
साधु, साधु, साधु। नमो बुद्धाय। मेरो नाम जेनिसा डंगोल हो। म 9 वर्षकी भएँ। मेरो बाबाको नाम राजेन्द्र डंगोल हो। मेरो
त्यो नजिक ल्याउनु भने सुन्छ, टाइम
मेरो विद्यालयको नाम ललित एकेडेमी हो। धन्यवाद।
ल, साधु, साधु। ल, लिक्क ले, लिक्क हे, म साउन्ड छकः ताय्‌केमाः।
नमो बुद्धाय। मेरो नाम बुलबुल शाक्य हो। मेरो आमाको नाम कलावती शाक्य हो। मेरो बाबाको नाम धर्म शाक्य हो। म 1 कक्षामा पढ्छु।
धन्यवाद।
धन्यवाद।
ल
साधु साधु साधु।
ल अर्को।
नमो बुद्धाय। मेरो नाम लविका महर्जन हो। मेरो बुवाको नाम विकास महर्जन हो। मेरी आमाकी नाम लक्ष्मी महर्जन हो। म कक्षा 3 मा पढ्छु। मेरो विद्यालयको नाम इकिता इन्टरनेसनल स्कुल हो। म 9 वर्षकी भएँ। धन्यवाद।
ल साधु साधु। एकछिन है, एकछिन है। एकैछिनमा, एकैछिनमा। कहाँ गयो खै फेरि तिम्रो यो अब है, अब एकैछिनमा तिम्रो सुरु हुन्छ। ल अब चाहिँ हाम्रो ऋषिनीले भन्छ ल है, ल म पनि सुन्छु।
नमो बुद्धाय। मेरो नाम निशा श्रेष्ठ हो। मेरो आमाको नाम दिलमाया श्रेष्ठ हो। मेरो बुवाको नाम विकास श्रेष्ठ हो। म कक्षा 2 मा पढ्छु। म पढ्ने विद्यालयको नाम ललित एकाडेमी हो।
धन्यवाद।
धन्यवाद।
ल ल।
नमो बुद्धाय। मेरो नाम एन्जेलिना श्रेष्ठ हो।
यहाँसम्म आऊ।
मेरो बाबाको नाम प्रकाश श्रेष्ठ हो। मेरी आमाको नाम कल्पना श्रेष्ठ हो। म पढ्ने स्कुलको नाम अनन्त सेकेन्डरी स्कुल हो। म बस्ने ठाउँको नाम सिद्धिपुर साना गाउँ हो। म 9 वर्षकी भएँ। धन्यवाद।
ल।
नमो बुद्धाय। मेरो नाम लहना महर्जन हो। मेरो बुवाको नाम राम महर्जन हो। मेरी आमाकी नाम मैरेवी महर्जन हो। म 9 वर्षकी भएँ। मेरो विद्यालयको नाम युनाइटेड स्कुल हो। म कक्षा 3 मा पढ्छु। म बस्ने ठाउँ सिद्धिपुर खुस्ले हो। धन्यवाद।
ल साधु साधु। ल ल अर्को ल।
नमो बुद्धाय। मेरो नाम एलिना महर्जन हो। मेरो आमाको नाम सरिता महर्जन हो। मेरो बुवाको नाम छे महर्जन हो। म कक्षा 3 मा पढ्छु। मेरो विद्यालयको नाम ललित एकाडेमी हो। म 9 वर्षकी भएँ। धन्यवाद।
ल साधु साधु। ल अर्को अर्को। ल।
नमो बुद्धाय। मेरो नाम ओमिका महर्जन हो। मेरो बुबाको नाम ओम कृष्ण महर्जन हो। मेरो आमाको नाम माया महर्जन हो। म स्कुल पढ्ने निहारिका पब्लिक स्कुल हो। म कक्षा 4 मा पढ्छु। म 9 वर्ष भएँ। धन्यवाद।
ल साधु ल। ल अर्को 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 को छ? ल अब 3 जना बाँकी छ। ल।
नमो बुद्धाय। मेरो नाम रिहाना महर्जन हो। मेरो आमाको नाम मिना महर्जन हो। मेरो बाबाको नाम राजेश महर्जन हो। मेरो स्कुलको नाम ललित एकाडेमी हो। म कक्षा 4 मा पढ्छु। म सिद्धिपुरमा बस्छु। धन्यवाद।
ल
साधु साधु साधु।
ल सबैलाई आयो है।
ल, आफ्नो आफ्नो परिचय दिनु सक्नुपर्छ मान्छेहरूको अगाडि।
मेरो नाम दिव्या श्रेष्ठ हो। मेरो बुवाको नाम विष्णु श्रेष्ठ हो। मेरो आमाको नाम एरिना श्रेष्ठ हो। म 9 वर्षकी भएँ। म पढ्ने स्कुलको नाम कोपिला इङ्ग्लिस सेकेन्डरी हो। म 3 कक्षामा पढ्छु। म सिद्धिपुर साना गाउँमा बस्छु। धन्यवाद।
ल,
साधु, साधु, साधु।
ल, अन्तिम।
नमो बुद्धाय। मेरो नाम सोफी महर्जन हो। मेरो आमाको नाम सुलोचना महर्जन हो। मेरो बुवाको नाम राम महर्जन हो। मेरो स्कुलको नाम नेपाल डन बस्को हो। म सिद्धिपुरको स्कुल चोकमा बस्छु। म 3 क्लासमा पढ्छु। म 9 वर्षकी भएँ। धन्यवाद।
ल, साधु, साधु, साधु। ल, अब सबैले धेरै जानिसक्यो, बुझिसक्यो है। आज हामीले बुद्ध पूजा पनि गर्यौँ है। अब चाहिँ टोयलेट जानुपर्ने, तातो पानी खानुपर्ने, सबै कामहरू सकाउनु पर्यो है। ल, अब फेसबुक लाइभमा हेरिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद दिनु पर्यो। ल, सबैले सादर भनिदिउ त। साधु। ल, अब आजको क्लासलाई यहीँ चाहिँ क्रमशः गरेर अब भोलि हाम्रो चाहिँ अन्तिम दिन, अवश्य भेटौँला। सबैलाई धेरै धेरै साधुवाद। भवतु सब्ब मङ्गलम्।